एकपल्ट फेरि प्रशिक्षण दिने बेला आएको छ। सङ्घीयता के हो? सङ्घीयता के हो? समानुपातिक के हो? र धर्मनिरपेक्ष के हो? धर्मनिरपेक्षको अर्थ हो स्वतन्त्र तरिकाले आफ्नो धर्म र सांस्कृतिक अपनाउनु पाउने, निर्वाह गर्न पाउने। तर यो सरकारले अहिले गुठी विधेयक आएको छ। मलाई लाग्छ यो सरकारले संविधान बुझेकै छैन। यो संविधान हामीले बुझाउनु पर्छ सरकारलाई। त्यसकारण अर्को कुरा, लोकसेवा आयोगले जुन विज्ञापन निकालेको छ त्यो असक्षम हो। त्यो लोकसेवाको पदमा बस्ने व्यक्ति जुन हो त्यो असक्षम हो। त्यसले पनि के हो लोकसेवा भनेको र समानुपातिक समावेशी भनेको के हो बुझेकै छैन। त्यसकारण यो दुईटै विधेयक हामीले फिर्ता माग गर्न चाहन्छौँ र समावेशी लोकसेवा आयोगले निकालेको विज्ञापन यदि फिर्ता भएन र गुठी विधेयक फिर्ता भएन भने हामी आफ्नो शरीरको एक एक रौँ, एक एक थोपा रगत दिन्छु, तर यो फिर्ता।
किनभने संविधान विपरीत विज्ञापन छ। यो निजामती सेवा ऐनलाई विरुद्ध, निजामती सेवा ऐनको विरुद्धमा विज्ञापन निष्कासन गरिएका छन्। किनभने हामीहरूलाई यो राज्यप्रति दायित्व बोध गर्न दिँदैन। किनभने यो सरकारले भन्छ यिनीहरू यदि सेवामा प्रवेश गर्यो भने भोलिको दिनमा हामीहरूको सत्ताहीन हुन्छ, किनभने हामीहरूको पहुँच कमजोर हुन्छ। त्यही भने डरले नेपाल सरकार र लोकसेवा आयोगले हामीहरूलाई प्रवेश गर्न दिँदैन। यो विज्ञापनप्रति म विरोध जनाउन चाहन्छु। म नेपाल सरकारलाई च्यालेन्ज गर्न चाहन्छु, किनभने यदि हामीहरूको विज्ञापन सचिएर आएन भने भोलिको दिनमा योभन्दा कडा आन्दोलन हामीहरू गर्न तयार छौँ। हामीहरू गोली खान तयार छौँ। लोकसेवा आयोगलाई म भन्न चाहन्छु, नेपाल सरकारलाई, किनभने यदि भोलिको दिनमा यो विज्ञापन सचिएर आएन भने, यदि करारमा खोल्यो भने हामीहरू योभन्दा ठुलोभन्दा ठुलो विद्रोह गर्न तयार छौँ। देशबाट घर घरबाट हामीहरू आन्दोलन गर्न तयार छौँ। धन्यवाद। यति भन्दै म।
को आन्दोलनहरू निरन्तर भइरहेको छ। एउटा सडकको आन्दोलन छँदैछ, अर्को कोर्टमा पनि हामीले लडिरहेको छौँ, अर्को सदनलाई पनि तताउने प्रयासमा छौँ, जुनमा केही मात्रामा हामी सफलता पनि प्राप्त गरेको छौँ। अब म पेसाको नाताले चाहिँ संवैधानिक र कानुनी कुरा गर्नुपर्ने हुन्छ। किन चाहिँ यो विज्ञापन निकालियो, यसको उद्देश्य के होला भन्ने प्रश्न अहिले जनमानसमा हामी बिचमा कौतूहलताको विषय रहेको छ। यति ठुलो मात्रामा विज्ञापन निकाल्नु आफैमा एउटा चाहिँ ठुलो कुरा छ। त्यसमा पनि विज्ञापनमा जुन विभेद गरियो, क्लस्टरको हिसाबले जुन 45% आरक्षणलाई अक्षरशः पालना गर्नुपर्ने थियो, जुन नेपालको संविधानको मर्म, संविधानको प्रस्तावनादेखि लिएर संविधानको दफा 38, 40 र 42 को जुन प्रोभिजन छ त्यसलाई टेकेर र निजामती सेवा ऐन 2050 को दफा 7 मा जुन 45%लाई क्लस्टरको रूपमा छुट्याइएको छ त्यसको अक्षरशः पालन हुनुपर्थ्यो, तर भएन। किन भएन भन्ने प्रश्न के रहेको छ भने यहाँ किन भएन भने किनकि यो जुन थायी सत्ता छ, ब्युरोक्रेसी जुन थायी सत्तामा छ, त्यो थायी सत्तालाई यो सत्ता राज्य पक्षले गुमाउन चाहँदैन। यो लोकसेवा ब्राह्मणवाद सेवाको रूपमा अहिले परिचित भएको छ। किन भएको छ भने यसले निजामतीमा पर्सेन्टेजको अवस्थामा हेर्नुहुन्छ भने 80% यी बाहुनहरूको प्रतिनिधित्व गरिरहेको छ। हामीहरू 20%मा चाहिँ हामी बहुसङ्ख्यक जनता, बहुसङ्ख्यक समुदाय 20%मा।
समावेशीको मागलाई कुल्चिएर यदि फेरि पनि आदिवासी जनजातिहरूलाई, मधेसीहरूलाई, महिलाहरूलाई, मुस्लिमहरूलाई, शिल्पी दलितहरूलाई फेरि पनि पछाडि पार्ने जुन रणनीति अपनाउँदैछौ भने र यहाँ फेरि पनि शासन सत्ता टिकाइराख्ने चाल खेल्दैछौ भने यो तिम्रो लागि सम्पूर्ण सिंहदरबारमा रहेका ती टुप्पीधारीहरूको लागि यो चुनौती हो। हाम्रो आन्दोलन पूर्ण समानुपातिको माग हो। जबसम्म राज्यमा पूर्ण समानुपातिक प्रणालीको कार्यान्वयन हुँदैन तबसम्म यो हाम्रो आन्दोलन निरन्तर लाग्नेछ। हामी भर्खरै मात्र यो लोकसेवा, जुन लोकसेवा आयोगलाई जुन कटौती गरेर जुन विज्ञापन गरेको छ, यो पूर्ण रूपमा खेद।
पूर्ण छ। म यो घोर भर्सना गर्दछु। म सम्पूर्ण दलित शिल्पी साथीहरूको तर्फबाट, सम्पूर्ण उत्पीडित जनसमुदायको तर्फबाट यो पूर्ण रूपमा खेदपूर्ण छ। र जसरी राज्यले अहिले जुन ब्याक गरेको छ यो सम्मानजनक छ, तर फेरि पनि करारमा नियुक्ति गर्ने भनेको छ। करारमा नियुक्ति गर्ने हो भने फेरि पनि तिनै राजनीति पार्टीका चाहिँ भोट ब्याङ्क र तिनै राजनीति पार्टीका कार्यकर्तालाई घुमाई फिराई तिनै उच्च जातिहरूलाई राख्ने भन्ने जुन खालको नीति।
जनजातिहरूले 62-63 को जुन एउटा जनउभार थियो, जनसङ्घर्ष थियो र एउटा लामो आदिवासी जनजातिको आन्दोलनको उपजको रूपमा हामीले प्राप्त गरेका हौँ। यो समावेशी एजेन्डाले, यो समावेशिताको नाराले एउटा नेपालको विविध पक्षहरूमा, राज्य संरचनाहरूको पक्षमा जुन असमावेशिता थियो, असन्तुलन थियो, जुन विभेद देखिन्थ्यो, त्यसलाई समाधान गर्नको लागि हामीले उठाएको नारा हो। र यो नारालाई हाम्रो आन्दोलनले, हामीले सङ्घर्ष गरेर स्थापित गरेको नारा हो र हामीले स्थापित गरेको एजेन्डा हो। तर यो आज आएर एउटा कार्यान्वयनको अवस्थामा आइसकेको कुरालाई फेरि राज्य पक्ष प्रतिगमनतिर फर्केर यसलाई नियतवश ढङ्गले यसलाई बिस्तारै कमजोर बनाउँदै अन्ततः खारेज गर्ने तर्फ लागिरहेको छ। यसप्रति हामी सबै आदिवासी जनजातीय आन्दोलनकारी साथीहरू पुनः एकपटक सचेत भएर फेरि आन्दोलनमा उत्रिनु पर्ने बेला आएको छ। भर्खरै भनौँ बिदाको सन्दर्भमा र यो लोकसेवा आयोगले जुन असमावेशी विज्ञापन जारी गरेको छ, निकालेको छ, यसको सन्दर्भमा हामीले केलाएर हेर्नु पर्दाखेरि राज्य विभेदकारी भएर गइरहेको छ, राज्य एकल जातिवादी भएर गइरहेको छ, एकाधिकारवादी भएर गइरहेको छ। त्यसै कारणले गर्दाखेरि यसले एउटा नेपालमा सामाजिक असन्तुलन ल्याउने खतरा पैदा भएको छ। तसर्थ म सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई के अपिल गर्न चाहन्छु भने नेपालको जुन यो सामाजिक सन्तुलन, यो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक यो भूगोलको विविधतालाई जसरी हामीले अहिलेसम्म सम्हालेर ल्याएका छौँ, यो खलबलिने अवस्थामा पुर्याइएको छ, यो नियतवश ढङ्गले पुर्याइएको छ। यसर्थ म सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि के अपिल गर्न चाहन्छु भने यो समावेशीको आन्दोलन जो न्यायको पक्षमा छ, समानताको पक्षमा छ र आदिवासी जनजातिहरूले एउटा सङ्घर्षपूर्ण ढङ्गले जो स्थापित गरेको छ, यसलाई पुनर्स्थापित गर्न, यसलाई यथावत राख्न, यसलाई अझ प्रवर्धन गरेर अझ राम्रो बनाउनको लागि, नेपाललाई समतामूलक न्यायमूलक समाजमा निर्माण गर्नको लागि यो अपरिहार्य भएको छ। तर राज्य सञ्चालन गर्नेहरूको नियत खराब भएको हुनाले यहाँ नियतको कुरो छ। अघि संविधान सम्मत कुराहरू पनि छन्, त्योभन्दा बढी पनि यो गलत नियतको कारण यो यसरी के भन्छ एउटा गलत गतिविधिहरू अगाडि बढिरहेको छ। मुख्य ठुल्ठुलो कुराहरूमा गलत के भन्छ निर्णयहरू भइरहेको छ। यो तुरन्त सच्चिनुपर्छ र यो सच्चिएन भने नेपालको जुन सामाजिक सन्तुलन छ त्यो खलबलिने खतरा पनि छ भन्ने कुरो म चेतावनी दिन चाहन्छु। र यति भन्दै म यो हाम्रो समावेशिताको एजेन्डा जो समतामूलक नेपाली समाज, न्यायमूलक नेपाली समाज निर्माण गर्न उद्यत छ, निर्देशित छ, त्यसमा कति पनि हैन तलमाथि नगरिकन राज्य पक्ष सच्चिनुपर्छ। लोकसेवा आयोगले यो गरेको असमावेशी विज्ञापन सच्चिनुपर्छ, सच्चिनुभन्दा अगाडि खारेजी हुनुपर्छ। र यस सन्दर्भमा राज्य व्यवस्था समितिले जुन निर्देशन दिएको छ, सामान्य प्रशासन मन्त्रालयलाई, राज्य पक्षलाई जुन निर्देशन दिएको छ, त्यो निर्देशन पालना गर्नुपर्दछ र तुरुन्त यो असमावेशी विज्ञापन खारेज गर्दै नयाँ सचिएर जो व्यवस्था छ, जो संवैधानिक व्यवस्था छ, जुन कानुनी व्यवस्था छ।
धेरै धेरै धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।